बिहेको समयमा नि कुण्डली म्याचिङ गर्दाखेरि तीन कुराहरू सबसे महत्त्वपूर्ण हुन पुग्दछन्। त्यो हो गण, भकुट र नाडी। तीन कुराहरूलाई हामीले विशेष ध्यान दिनुपर्दछ। गणको प्रभाव हाम्रो स्वभाव अन्तर्गत जाने गर्दछ कि हाम्रो स्वभाव एकअर्कासित कम्प्याटिबल छ कि छैन। त्यस्तै गरेर हामीले हेऱ्यौँ भने भकुट भनेको एकअर्कालाई हामीले अन्डरस्ट्यान्डिङ कतिको रहन्छ त, कुनै कुराहरू होइन मुखले कम्युनिकेट नगरे पनि होइन कुनै कुराहरू हिन्ट्सबाट पनि एकअर्काले बुझ्ने स्वभाव हुन्छ होइन, अथवा कुनै व्यक्तिको इनर्जी म्याचिङ हुन्छ, त्यो कुराहरू भकुटले निर्धारण गर्ने गर्दछ भने त्यस्तै गरेर नाडी अर्को महत्त्वपूर्ण कुरा हो र सबसे हाइएस्ट मार्क त हामीले नाडीलाई नै दिने गर्दछौँ। नाडीमा पनि यदि कसैको मध्ये मध्ये नाडी जुरेको छ भने उनीहरूलाई हामीले म्यारेज सकेसम्म एभोइड गर्न भन्दछौँ र नाडी क्यान्सलेसनको केही विशेष कन्डिसनहरू पनि हुन्छ, त्यो कन्डिसनहरू हेरेर अगाडि बढ्न सक्नुहुन्छ। तर यी तीन कुराहरूलाई हामीले मूलभूत रूपमा प्राइमरीली विशेष ध्यान दिने गर्दछौँ र ओभरअल गुण मिलानमा कमसेकम पनि 18 गुणहरू मिल्नु राम्रो मानिन्छ, किन भन्दा टोटल 36 मध्ये 18 मिल्नु भनेको 50% जति हुन पुग्दछ।